दिनुस्, यहीँ गाडिदिनुस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु।
रंगशाला बनाउने अभियानले हिँडिएका धुर्मुस वर्षौं पछिको गुमसुमबाट निस्किएपछि धुर्मुसले आफूले कुनै गल्ती गरिएको र आफ्नो कुनै गल्ती भेटिएमा मलाई जिउँदै मारिदिनुहोला, मलाई यसरी पल पल नमार्नुहोला भनेर यस प्रकारले आफ्नो तर्क दिएका छन्। म आज अलि आक्रोशित पनि हुन सकौँला, अलि बढी उत्तेजित पनि हुन सकौँला। मेरो स्वभाव यसरी आक्रोशित हुने स्वभाव होइन, तर म बाध्य भए के गरौँ? म मानसिक यातना भोगिरहेको छु, 1.5 वर्षदेखि डिप्रेस छु। त्यसैले म सुरुमै माफी चाहन्छु। मैले बोलेका शब्दहरूले कसैले ठेस पुर्याउँछ भने म माफी चाहन्छु। जब नेपाली खेलाडीले नेपालीको शिर उच्च राख्दै गर्दा तिनै खेलाडीले खेल्ने रंगशाला बनाउनु के अपराध हो? के हामीले पाप गरेका थियौँ? यो मेरो मात्र सपना होइन नि त, यो त सबै देशको सपना हो। हामी लुकेर चाहिँ कहाँ गएका छौँ? अहिले पनि रंगशालामै छौँ, छोडेका छैनौँ। हामी सिंहदरबार धाइरहेका छौँ। सबैबाट आशावादी भयौँ। 2078मा भक्तपुर महानगरपालिकालाई हर हिसाब बुझायौँ। त्यसपछि हामी अनेक मन्त्रालय सचिवहरूकोमा धाउन थाल्यौँ। म नपुगिएको ठाउँ सायद कमै होला। गलत तरिकाबाट काम भएको छैन। अझै मेरो कहाँ कहाँ हिसाब देखाउनु पर्ने हो, देखाउन तयार छु। चेक जाँच गरियोस्। त्यसैले म बिन्ती गर्छु नेपाल सरकारलाई, यदि कहीँ कतै खोट भेटियो भने तुरुन्तै यसको निर्णय होस्।